What's up guys, good morning and welcome back to my another new vlog, new day new vlog को साथ। तपाईहरुलाई कस्तो छ? I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ आरामै छु। र राइट now अहिले चाहिँ म वीरगञ्जको आदर्श नगरतिर छु, यहाँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ मेरो कलेज रहेको छ, म यही कलेजमा पढ्छु र त्यसको ठिक नजिकपट्टि चाहिँ यहाँ वीरगञ्जको पार्क रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ पार्क रहेको छ र यहाँ खुल्ने समय चाहिँ बिहान 9 बजे, 5 बजेदेखि 9 बजेसम्म र बेलुका 5 बजेदेखि 9 बजेसम्म खुल्नेछ। ल अब भित्र जाउँ है त। सो म चाहिँ यहाँ स्टेप बाई स्टेप जम्प गर्नेवाला छु। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 6वटा जति रहेको छ। अनि त्यसपछि म गएँ भित्र, as you can see here. भित्र गएपछि मैले त्यहाँ देखेँ हात्तीको स्ट्याचु रहेछ अनि म हल्का फोटोसोटो खिच्न थालेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मोटु खाली पेट मेरा दिमाग के बत्ती नहीं जल्ती। त्यसपछि मैले हेरेँ मोटुको साथी पत्लु। त्यसपछि चाहिँ यो रहेको छ घसीटाराम र यो चाहिँ जन अनि अर्को चाहिँ डाक्टर झट्का। त्यसपछि यो चाहिँ सिंहम रहेको छ। लगभग सबै ठाउँमा घुमेपछि मैले त्यहाँ हेरेँ एक्सर्साइज गर्ने ठाउँ र म हल्का फुल्का एक्सर्साइज गर्न लागेँ। हुन त म गर्दैन तर हल्का म गर्न लागेँ। त्यसपछि एक्सर्साइज गरेपछि म हल्का पुलअप गर्न लागेँ। मैले 2 या 4 चोटिभन्दा धेरै मैले गर्न सकिनँ। त्यसपछि मैले यो एक्सर्साइज चाहिँ मलाई थाहा भएन, मलाई गर्न नै आउँदैन थियो। अनि एउटा साथीले सिकाएपछि मैले यो पनि एक्सर्साइज गर्न लागेँ। यो चाहिँ तिघ्राको लागि राम्रो हुने रहेछ। अनि यो सबै एक्सर्साइजहरू गरेपछि चाहिँ म हल्का पुसअप गर्न लागेँ। 4 या 5 भन्दा मैले धेरै गर्न सकिनँ। अनि त्यसपछि चाहिँ यो एक्सर्साइज गरेपछि यो अर्को एक्सर्साइज गर्न लागेँ र यो एक्सर्साइज गर्दा एकदमै रमाइलो लागिरहेको थियो, इजी पनि लागिरहेको थियो। अनि धेरै चान्स पछि मैले धेरै समयपछि चाहिँ यो गर्न पाइयो। अनि धेरै अरू मान्छेहरूले पनि थुप्रै गरिरहेका थिए। अनि त्यसपछि यो सबै गरेपछि म जम्पिङ गर्न लागेँ। यहाँ हेर्न सक्नुहुन्छ, as you can see here. त्यसपछि चाहिँ यो गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै बिहान बिहान सबै मान्छेहरू आउँछन्, एक्सर्साइजहरू गर्छन्, योगाहरू गर्छन्, ध्यानहरू गर्छन्। बिहान बिहानको मर्निङ टाइमको वातावरण नै अर्कै छ। त्यसपछि यो सबै पार्कहरू घुमेपछि म आफ्नो साइकल लिएर म गएँ आफ्नो रुमतिर। अनि म चाहिँ आफ्नो रुममा आइसकेको छु। यहाँ रुममा आउने बित्तिकै म यहाँ चिया पिउन लागेँ। त्यसपछि चाहिँ मलाई त्यहाँ पार्कमा जाँदाखेरि मलाई धेरै नै इन्जोय भयो, रमाइलो भयो। मैले थुप्रै एक्सर्साइजहरू गरेँ। एक्सर्साइज गर्दा शरीरलाई एकदमै हेल्दी हुन्छ। अनि त्यसपछि चाहिँ अर्को नेक्स्ट न्यू भ्लगमा चाहिँ भेट हुनेछ। आजको लागि यति नै। हस्त धन्यवाद र लाइक, सब्सक्राइब, कमेन्ट्स गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।